दर्शकवृन्द नमस्कार, तपाईहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल केबीएचडीमा। दोषी भए कानुन अनुसार सजाय देऊ, निर्दोष भए विश्वकप खेल्न देऊ। गायिका रचना रिमालले क्रिकेटर सन्दीप लामिछानेको मुद्दाको फैसला नगरिँदा सामाजिक सञ्जालमा असन्तुष्टि व्यक्त गरेकी छन्। उनीले लेखेकी छन्, दोषी भए कानुन अनुसार सजाय देऊ, निर्दोष भए विश्वकप खेल्न देऊ। क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा आज पनि सुनवाई भएन। आज पाटन उच्च अदालतमा मुख्य न्यायाधीश निरिवध्वज निरौला र न्यायाधीश दुर्गा प्रसाद ढुङ्गेलको इजलासमा पेशी तोकिएको मुद्दा हेर्न नमिल्नेमा परेको हो। जिल्ला अदालत काठमाडौँको फैसलामाथि गरेको पुनरावेदनमा यसअघि पटक पटक हेर्न नभ्याइनेमा परेको यो मुद्दा आज पहिलो स्थानमा थियो। यस मुद्दामा भने यसअघि गौशालाको जन्ममितिको विवरण झिकाउन आदेश दिएको थियो। काठमाडौँ अदालतले सन्दीपले जबरजस्ती करनी गरेको ठहर गर्दै 8 वर्ष कैद र 3 लाख जरिवाना तथा 2 लाख रुपैयाँ क्षतिपूर्तिको फैसला गरेको थियो। सन्दीप यही फैसला विरुद्ध उच्च अदालत गएका थिए। दर्शकवृन्द, तपाईँहरू भने यस विषयलाई लिएर के भन्नुहुन्छ? तपाईँको मनमा भएका केही जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।